राजन, मैले हजुरलाई सारा कथा पाख्यानहरू प्रस्तुत गर्दै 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 आएको। लौ त राजन, अब के सुन्न चाहिबक्सन्छ भन्दा लौ प्रभु, लौ परमात्मा, अब के भयो भन्दा भगवानले यस्ता प्रकारका सारा कार्यहरू प्रस्तुत गर्दै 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 आउनुभएको अनेक प्रकारका वर्णनहरू, यी सारा बाललीला पाख्यानहरू हजुरले मलाई प्रस्तुत गर्दै आउनुभएको छ। भगवान, अब अगाडिका कथा प्रसङ्गहरू लौ प्रभु बताइबक्स्यो सही भनेर आग्रह गर्दै हुनुहुन्थ्यो। त्यही अवसरमा शुकदेव स्वामी भन्नुहुन्छ, लौ त राजन, म हजुरलाई अगाडिका सारा पाख्यानहरू प्रस्तुत गर्दै बताउँछु है भनेर भगवान श्री कृष्ण परमात्माका बाललीला पाख्यानहरू यथार्थ सारा वर्णन प्रस्तुत गर्दै भन्नुहुन्छ राजन। अब के भयो त भन्दा भगवान यस्तो प्रकारसँग प्रभु परमात्माले यमुनाको सान्निध्यमा अनेक प्रकारका लीलाहरू गर्न थाल्नुभयो। सारा ग्वालाबालाहरू बटुल्नु भएको यमुनाको जलको सान्निध्यमा लीला गर्दै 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 जाँदाखेरि के भयो भन्दा सारा प्यासले व्याकुल भएका ग्वालाबालाहरू, गाई बाछाहरू यमुनाको जल पान गर्नको लागि गए। जल पिउने बित्तिकै ग्वालाबालाहरू मूर्छित भए, गाई बाछाहरू मूर्छित भए। त्यही अवसरमा सारा जनहरू पुकार गर्छन्, लौ के भयो, कहाँबाट यस्तो भएको छ? लौ प्रभु, लौ परमात्मा, आज यो के भयो भनेर कन्हैयालाई पुकार गर्छन्। हे कन्हैया, आज यहाँ के भइरहेको छ? यमुनाको जल पान गर्ने बित्तिकै ग्वालाबालाहरू मूर्छित भइरहेका छन्। यसरी नै राजन, अब के भयो त भन्दा ग्वालाबाला साथै गाई बाछाहरू पनि मूर्छित भइरहेका छन्। लौ अब के गर्ने भनेर पुकार गर्दै थिए। भगवान कृष्ण भन्नुहुन्छ, लौ धन्दा नमाने, अहिले चिन्ता नगर बाबु हो। सारा जनलाई बोलाउनु भयो। अब त्यहाँ के गर्नुभएछ, गङ्गाजीको किनारमा एउटा खेल खेलाउनु भयो। कस्तो खेल भन्दा बल खेल्दै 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 जाँदाखेरि त्यो बल गएर यमुनाको दहमा गएर डुबुल्की मार्यो। सारा ग्वालाबालाहरू भन्छन्, हो कृष्ण, तैँले फालेको त्यो बल तैँले लिएर आउनुपर्छ। हेर्नुहोस् त, भगवान्ले मायावी शक्ति लगाउनु भएको। लौ हुन्छ, मैले खेलेको, मैले त्यहाँ फ्याँकेको हुँदा मैले लिएर आउँछु भनेर प्रभु परमात्मा कदमको रुखमा चढ्नुभयो। त्यहाँबाट परमात्माले जम्प हानेर यमुनाको दहमा प्रवेश हुनुभएको थियो। सारा ग्वालाबालाहरू हेरेर बस्छन्, हेर्दै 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 जान्छन्। लौ कृष्ण आउलान् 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 आउलान्, कृष्ण त बाहिर निस्कँदै निस्किएनन्। ग्वालाबालाहरू रुन थाले, कराउन थाले, आपद पर्यो, विपद पर्यो। साराले सारालाई गाली गर्छन्, ओहो हामीले गर्दा कृष्ण जलमा गएको, आज डुबेर मर्ने भयो, लौ अब के गरौँ कसो गरौँ भनेर पुकार गर्दै थिए। त्यो कुरो के भयो भन्दा नन्द बाबाले पनि थाहा पाउनुभयो, यशोदा मैयाले पनि थाहा पाउनुभयो, सारा गोकुलवासीहरूले थाहा पाए। सारा यमुनाको तीरमा आएका धुरु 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 भएका, हो हाम्रो कृष्ण जलमा गएको, आउँदा पनि आउँदैन, लौ के भयो कसो भयो भनेर सारा जन रोइरहेका थिए। भगवान कृष्ण जलभित्र प्रवेश, प्रभु परमात्मा भित्रभित्र जानुभयो। जाँदा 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 के देख्नुभयो भन्दा कालिया नाग रहेछ। कालिया नागले आफ्नो राज गरेर बसिरहेको, विषको कारणले गर्दा जल अशुद्धि भइरहेको, विष प्रवाहित त्यो जलमा, त्यही जल पान गरेको हुनाले गाई बाछाहरू मूर्छित भएका, ग्वाला बालाहरू मूर्छित भएका। प्रभु परमात्मा कालियाको सामान्यमा पुगेर भन्नुहुन्छ, हे बाबु, लौ मैले भनेको मान, आज तिमी कहाँबाट आएर यो जललाई, निर्मल जललाई तिमीले अशुद्ध बनायौ, विष भरिपूर्ण जल बनाइदियो बाबु, यहाँबाट तिमी जानु पर्यो, यो गङ्गा जललाई पवित्र बनाइदिनु पर्यो, शुद्ध बनाइदिनु पर्यो, निर्मल बनाइदिनु पर्यो भनेर आग्रह गर्नुभएको थियो। भगवान कृष्णले भनेको कुरो कालियाले मान्दै मानेन, अह म यहाँबाट जानेवाला छैन, यो त मेरै घर हो, मैले आफ्नो घर बनाइसकेँ। कालिया त्यहाँबाट जान्न भन्दै थियो। भगवान भन्नुहुन्छ, हो मैले भनेको मान्ने कि युद्ध लड्ने? बारम्बार सम्झाउनुहुन्छ। सम्झाउँदै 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 जाँदाखेरि तैपनि कालिया नाम गरेको नाग मानेन। भगवान युद्ध लड्नको लागि तयारी हुनुभयो। युद्ध लड्नको लागि तयारी हुनुभएको नाग सोध्छ, हो यति सानो बालक मसँग लड्न खोज्ने? यही भगवान लड्नको लागि तयारी हुनुभएको, नागले पनि के गरेछ, ल आइज भनेर युद्ध तयारी भएको। लड्दै लड्दै जाँदाखेरि आफ्नो फडमा च्याप्प परमात्मालाई समातेर राख्दैन। भगवानले आफ्नो स्वरूप बढाउँदै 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 जाने, फेरि फणबाट प्रभु परमात्मा फुस्कने। यो क्रम चल्दै चल्दै जाँदाखेरि भगवानले पनि बारम्बार मुष्टि प्रहार गर्नुभयो, नागले पनि फणले परमात्मालाई प्रहार गर्छ। समय बित्दै बित्दै गयो, धेरै समयसम्म युद्ध चल्यो। लड्दै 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 जाँदाखेरि भगवानले मुष्टि प्रहार गरेको प्रहारको प्रभावले गर्दा कालिया नाम गरेको नागले रगत वमन गरेको थियो। जलको माथि गएर रगत तैरिन थाल्यो। सारा ग्वालाबालाहरूले देख्यो, हो लौ अहिलेसम्म त केही पनि थिएन, अहिले जलको माथि रगत आएको छ, लौ कृष्णलाई त गुइले खाएछ। हेर्नुहोस् त, माछाले डसेछन्, अनेक प्रकारका जीव जन्तुहरूले डसेछन्, आज रगत आइरहेको छ। लौ प्रभु, लौ न माता लौ न पिता भनेका छन्। यता नन्द बाबा रुनु भएको छ, माता यशोदा मैया रोइरहनु भएको छ, सारा ग्वालाबालाहरू रोइरहेका छन्, सारा गोकुलवासीहरू रोइरहेका छन्। त्यही अवसरमा सारा प्रकारका कर्म माथि भइरहेका तल भगवान बासुकी नाग युद्ध लड्दै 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 कालिया नागसँग प्रभु परमात्मा युद्ध लड्दै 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 जानुभएको। युद्ध चल्दै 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 जाँदाखेरि धेरै समय बित्यो। भगवानले कालिया नाम गरेको नागलाई आफ्नो वशमा पार्नुभयो र बाबु ल अब तेरो गति छैन, अब आज म तँलाई अन्त्य गर्छु भनेर तयारी हुनुभएको थियो। कालिका नाग, यो कालिया नागका श्रीमतीहरू भन्छन्, प्रभु हामी पति बिना कसरी रहनु, कहाँ जानु भगवान, दुःख पाइन्छ। लौ भगवान हामीले गरेको प्रार्थना देखे हजुर प्रसन्न भइबक्स्योस्। लौ हरि, हाम्रो पतिदेवलाई के गर्न हुँदैन भगवान, नगरिदिनुहोस् भनेर बारम्बार पुकार गरेका थिए। एउटा कुरो भनेको मान्छौ भने मात्र म छोडिदिन्छु। कस्तो कुरा प्रभु, यो यमुना त्यागेर अन्त्यकै तिमी बसाइ सर्छौ भने मात्र मैले तिमीहरूलाई छाडिदिने। लौ हुन्छ भगवान, हामी पतिदेवलाई सम्झाउँछौँ भनेर सम्झाउँदै थिए। कालिया नाम गरेका नाग भन्छन्, भगवान जान त जाने, तर मलाई गरुडले अत्यन्त दुःख दिएको हुँदा म लुक्नको लागि यहाँ आएको भगवान, म गएँ भने मलाई खाइदिन्छन्, के गरौँ भगवान? कृष्णजी भन्नुहुन्छ, बाबु मेरो तिम्रो शरीरमाथि पैतलाको छाप परेको छ, त्यही भएर तिमीलाई कसैले केही गर्न सक्दैन, चिन्ता मान्नु पर्दैन। जहाँ गए तापनि जस्तो अवस्थामा रहे तापनि तिमी आनन्द सुख भोग भोग्न पाउँछौ, कुनै प्रकारको दुःख हुने छैन। यहाँबाट अन्त्य तिमी जाऊ भनेर आग्रह गर्नुभएको थियो। ल हुन्छ भगवान भनेर कालिया नाम गरेको नाग आफ्ना पत्नीसहित भगवान कृष्णजीलाई आफ्नो फणमाथि नृत्य गराउँदै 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 जलको माथि निक्लिएका थिए। भगवान नाचेको फाँडको माथि नृत्य गर्दै आएका कृष्णजीलाई देखेर सारा ग्वालाबालाहरू, सारा गोकुलवासीहरू, यसै गरेर नन्द बाबा यशोदा मैया अत्यन्त प्रफुल्लित हुनुभयो, हाँस्न थाल्नुभयो, प्रसन्न भएर हो कृष्ण आज यो के लीला रचाएको। सारा प्रकारका कर्म भगवानले गरेका लीलाहरू देखे गोकुलवासी प्रसन्न भए। गङ्गाजीको जल भगवानले निर्मल गराउनुभयो। त्यही निर्मल जलमा मूर्छित भएका गाई बाछा ग्वालाबालाहरूलाई पुनः परमात्माले जीवित गराउनुभयो र त्यही जल पान गरेर सारा ग्वालाबाला गाई बाछाहरू अत्यन्त प्रफुल्लित भएर रम्न थाले। हरे हुँदै सहलहला हुँदै सलला गङ्गा जल निर्मल हुँदै सलला
हुँदै सलला हुँदै सलला गङ्गा जल निर्मल हुँदै सलला हुँदै सलला हुँदै सलला गङ्गा जल निर्मल हुँदै सलला।
रूपै झलला रूपै झलला गंगा जल निर्मल रूपै झलला।
रूपै झलला रूपै झलला गङ्गा जल निर्मल रूपै झलला। रूपै झलला गङ्गा जल निर्मल रूपै झलला। रूपै झलला रूपै झलला गङ्गा जल निर्मल रूपै झलला। रूपै झलला रूपै झलला गङ्गा जल निर्मल रूपै झलला। रूपै झलला रूपै झलला गङ्गा जल निर्मल रूपै झलला। हरे गङ्गा जल निर्मल रूपै झलला। हरे गङ्गा जल निर्मल रूपै झलला।
यस्तो प्रकारसँग प्रभु परमात्मा भगवान कृष्णजीले कालिया नाम गरेको नागलाई दमन गर्नुभयो र गङ्गाजीको जल निर्मल गराउनुभयो। लौ त राजन भनेर बताउँदै हुनुहुन्थ्यो। परीक्षित राजा सोच्छन्, प्रभु के कारणले यो कालिया नाम गरेको नाग यमुनामा आउनु परेको, किन यो नाग बनेको, पूर्वजन्ममा को थियो? लौ प्रभु परमात्मा बताइबक्स्योस्। त्यही अवसरमा स्वयं यस्तो प्रकारसँग बताउँदै भन्नुहुन्छ, लौ त राजन, स्वयम्भू मन्वन्तरमा वेदशिरा नामको एकजना मुनि हुनुहुन्थ्यो। उहाँ के गर्नुभयो भन्दा विन्ध्याचल नाम गरेको पहाडमा तप गर्न थाल्नुभयो। तप गर्दै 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 जाँदा यो नाग अघि सुनकर अश्वशिरा नाम गरेको व्यक्ति अत्यन्त क्रोध भएर के गर्यो भन्दा ती मुनिलाई गाली गर्न थाल्यो। ए दुष्ट, यहाँ आएर तप गर्ने यो ठाउँमा मेरो जमिन मेरो जग्गा, यहाँ आएर तैँले तप गर्न पाउँदैन भनेर रोकटोक लगाएको हुँदा अब त्यहाँ के भयो त भन्दा भगवान ती मुनि बारम्बार स्तुति गर्दै हुनुहुन्छ, बाबु यो तिम्रो भूमि होइन, भगवानको भूमि, धरातल परमात्माको, म जहाँ बसेर तप गरे तापनि तिमीलाई खासै फरक पर्न नपर्ने भनेर सम्झाउनुहुन्छ। तर यो व्यक्ति मान्दै मानेन, अह यहाँ तप गर्न पाउँदैन। मुनिले बारम्बार सम्झाउनु भयो, यो त अघिदेखि सिद्ध पुरुषहरूले तप गर्दै आइरहेको ठाउँ, मैले पनि तप गर्दा के फरक पर्ला बाबु भनेर सम्झाउँदै थिए। मान्दै नमानेको हुँदा ऋषिले के गर्नुभयो भन्दा श्राप दिनको लागि तयारी हुनुभयो। ए बाबु, तँ त सर्प जस्तो रहेछ, विचारै नगरिकन त्यसै फण फिजारेर रिसाउँदो रहेछस्, त्यही भएर तँलाई सर्पै बन्नु परोस्, गरुडद्वारा सदा सर्वदा भय रहिरहोस् भनेर श्राप परेको हुँदा यो कालिया नाम गरेको नाग बनेर भ्रमण गर्दै गर्दै हिँडेको, गरुडबाट डराउनु परेको, अहिले यमुनामा आएर लुकेको। त्यही भएर भगवान शरणमा परिसकेपछि ऋषिले फेरि भन्नुभयो, बाबु द्वापरमा कृष्णको स्पर्शले मुक्ति हुन पाउनेछस्, गरुडको भय डराउने छ भन्ने आज्ञा दिएको हुनाले अहिले भगवान कृष्णको चरणको पाउको डाम परेको हुँदा गरुडको भयबाट रहित भएर अन्यत्र गएर आफ्नो बास बसाउँदा भए भन्ने सम्म कथा। नारायण हरे हरे। राजन, मैले हजुरलाई यो परमात्माको बाललीला पाख्यान प्रस्तुत गर्दै आएको। लौ त राजन, अब के भयो भन्दा भगवानले यस्ता प्रकारका लीलाहरू गर्नुभएको। एक दिन सारा ग्वालाबालाहरूलाई बटुल्नुभयो प्रभु परमात्मा, लौ बाबु आज कहाँ जाने भन्दा अत्यन्त राम्रो लीला रचाउन जानु पर्यो भनेर भगवानले सारा ग्वालाबाला गाई बाछाहरू बटुलेर प्रभु परमात्मा लीला रचाउनको लागि सवारी हुनुभयो। लौ बाबु आज वनभोज पनि खाने भन्नुभएछ कि कडाई खाने चलन थियो नि पहिला पहिला, अहिलेकाले पिकनिक भन्छन् कि, हामी जस्ताले पिकनिक भन्छन् कि। हजुरहरूको पालामा कडाई खाने चलन थियो नि। त्यो कडाई खानको लागि भगवानले वनभोज खुलाउनको लागि के गर्नुभयो, ग्वाला बालाहरू गाई बाछाहरू सारा बटुलेर प्रभु परमात्मा सवारी हुनुभयो। अब भगवान यस्तो प्रकारसँग सारा ग्रीष्म ऋतु अनेक प्रकारका कर्महरू भएका छन्, अत्यन्त आनन्दित अवसर छ, परमात्मा सुगन्धित वायु प्रवाहित भइरहेको छ, भगवानको गुणानुवादहरू गाइरहेका छन्, लीलाहरू रचाउन थाले। सारा प्रकारका कर्महरू चल्दै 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 जाँदा त्यहाँ के भयो भन्दा भगवान खेल खेल्न थालेछन्। कस्तो खेल भन्दा जो हार्छ त्यसले बोक्नु पर्ने, हेर्नुहोस् है, हार्नेले बोकेर जहाँ भने त्यहाँ पुर्याउनु पर्ने।
त्यस्तो खेल खेल्नको लागि तयारी भयो। खेल्दै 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 जाँदाखेरि भगवान त्यसैको बिचमा एउटा प्रलम्बासुर नामको दैत्य पनि आएर खेलमा सामेश भयो। लौ म पनि जानु पर्यो खेलमा भनेर प्रलम्बासुर नामको दैत्य आएर खेलमा प्रवेश भएछ। खेल खेल्दै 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 जाँदाखेरि के भयो भन्दा भगवान अब हारेका व्यक्तिले बोक्नुपर्ने के भयो त भन्दा श्रीदामाको यसै गरेर भद्रसेनले र यसै गरेर प्रलम्बासुरले बलरामजीलाई यस्तै गरेर भगवान यो किसिमसँग के गरे बोक्ने पालो परेछ। बोक्ने पालो परेको हुँदा बोकेर जाँदा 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 के भयो भन्दा यो प्रलम्बासुर नामको दैत्यले बलरामजीलाई बोकेको थियो। बोकेर लिएर गएको दकुराउँदै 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 लिएर गएछ र वायु रूपमा आकाशमा उडाउनको लागि तयारी भयो। बलरामजीले थाहा पाइहाल्नुभयो, लौ यो दैत्य रहेछ, आज मलाई मार्नको लागि आएको, अब यसलाई मैले छोड्नुहुन्न भनेर एक मुष्टि परमात्माले शिरमा प्रहार गर्नुभएको थियो। रगत बमन गर्दै गर्दै धरातलमा खस्यो र शरीर त्याग्नुभयो महाराज। यस्तो प्रकारसँग प्रलम्बासुर नामको दैत्यलाई बलरामजीले वध गर्नुभएको थियो। भगवान कृष्ण भन्नुहुन्छ, क्या बात दाजु, हजुर पनि सिपालु हुनुहुँदो रहेछ है, मभन्दा कम्ती त रहेनछौ नि दाजु भन्नुभयो। हेर्नुहोस्, आज मैले मात्र धेरै दैत्य मारे भनेको हजुरले पनि आज प्रलम्बासुर नामको दैत्यलाई वध गर्नुभयो, धन्य दाजु, धन्य दाजु, धन्य दाजु भन्नुभएको छ। भगवान कृष्ण र बलरामजी ग्वालाबालाहरू सारा जनहरू मिलेर अनेक प्रकारका लीला गर्दै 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 जाँदाखेरि के भयो भन्दा रात्रिको समय वनमा सारा कार्यहरू पूर्ण भए। त्यही अवसरमा सबैलाई भन्नुहुन्छ, बाबु हो अब के गर्ने, रात पर्यो त, आज घर नजाउँ है, यहीँ बसौँ जङ्गलमा भन्नुभएछ। हुन्छ लौ कन्हैया, तिमी जे भन्छौ हामी त्यही मान्ने। कृष्णजी त्यही भन्नुभएको छ। सारा ग्वालाबालाहरू भन्छन्, लौ भगवान हजुरको इच्छा जे इच्छा छ त्यही कार्य पूर्ण भनेर जङ्गलमै बास बस्दा भए। बस्दै बस्दै जाँदाखेरि के भयो भन्दा जङ्गलको वरिपरिबाट आगो लगाइ भयो, आगो आएछ। ग्वालाबालाहरूले यसो हेरेका त आफ्नो वरिपरिबाट आगो आइरहेको, लौ कन्हैया, लौ कन्हैया, लौ बचाऊ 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 भनेर आग्रह गरेका थिए। भगवानलाई पुकार गर्दै थिए। कृष्ण भगवान भन्नुहुन्छ, लौ डराउनु पर्दैन, आपत नमान, चिन्ता नमान, म तिमीहरूलाई बचाउँछु। डर लाग्यो भने एउटा कुरो के छ भन्दा डर लागेको बेलामा आँखा चिम्लाउनु पर्छ। हेर्नुहोस् है, डर हराउँछ नि। डर लाग्यो भने आँखा चिम्लाउनु अरे, केही देखिँदैन अनि के को डर, देखेपछि डर लाउनु त हो। बाघलाई देखे डर लाग्यो, नदेखे डरै नलागेको, भूत देखे डर लाउने, नदेखे डरै नलागेको। भयभीत कार्य देखियो भने डर लाग्यो, नदेखेपछि डरै नलाग्ने। त्यही भएर बाबु आगो नदेखेपछि डरै लाग्दैन, आँखा चिम्ल। आँखा चिम्लन लगाउनु भएको तैपनि सारा भन्छन्, पुकार गर्छन्, लौ प्रभु, लौ परमात्मा, लौ कन्हैया बचाऊ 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 भनेका छन्। त्यही अवसरमा पुकार गर्दै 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 भन्छन्, हरे जेठ महिना गर्मी थियो, आगो दहन न, जेठ महिना गर्मी थियो, आगो दहन न, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
जेठ महिना गर्मी थियो आगो दहन न, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
जेठ महिना गर्मी थियो आगो दहन न, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
जेठ महिना गर्मी थियो आगो दहन न, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
ताली लगाऊ, भजनमा ताली बज्नुपर्छ।
थियो आगो दहन न, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
जेठ महिना गर्मी थियो आगो दहन न, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
जेठ महिना गर्मी थियो आगो दहन न, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
जेठ महिना गर्मी थियो आगो दहन न, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
अरे हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। अरे हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
यस्तो प्रकारसँग सारा ग्वालाबालाहरूले परमात्मालाई प्रार्थना गर्दै थिए। भगवान्ले भन्नुभयो, बाबु लौ आँखा चिम्ल त। आँखा चिम्ले सारा ग्वालाबालाहरू। त्यही अवसरमा भगवान्ले सारा दावाग्नि नै आफूले पान गरिदिनु भएको। लौ बाबु आँखा खोल, आँखा खोले हेर्छन् त आगो नै छैन। भगवान भन्छन् ओहो ल हेर, तिमीहरू त्यत्तिकै डराएको, आगै थिएन त्यत्तिकै डराएको भनेर भन्दै थिए। परमात्मालाई भन्छन् बाबु लौ कन्हैया तिमीले आज बचायो, ऐ भर्खरै हामीहरूले आगो देखेका थियौँ। झुट बोल्छौ? रात्रिको समय थियो, स्वप्न देख्यौ कि जङ्गलमा सुतेको डर लागेर हो कि भनेर परमात्माले आफूले आगो पिउनु भयो। त्यो कुरो कसैलाई पनि थाहा भएन। ग्वालाबालाहरूलाई बचाइदिनु भयो, दावाग्नि प्रभु परमात्माले पान गर्नुभयो। यस्तो प्रकारसँग भगवानले अनेक प्रकारका लीलाहरू अनेक प्रकारका वर्णनहरू गर्दै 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 जानुभएको। यथा पापेन पाखण्ड नहि वेद कलौ युगे, सारा प्रकारका कर्महरू छन्, अनेक प्रकारका कर्महरू हुन्छन्। भगवानले अनेक प्रकारका लीलाहरू गर्दै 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 आउनुभएको। लौ प्रभु, लौ परमात्मा, लौ हरि, लौ जगतका नारायण, यस्तो प्रकारको लीला सारा कर्महरू हुँदै हुँदै गयो। सारा वर्णनहरू भएका छन्। प्रभु परमात्माले वेणु बाँसुरी बजाउनु भएको छ। त्यही बाँसुरीको धुन सुन्दै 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 सारा ग्वाला बालाहरू हिँडेका छन्, गोपिनीहरू भ्रमण गरेका छन्, गोपिनीहरू त्यही तालमा नाचिरहेका छन्। सारा जनहरूले त्यही कृष्ण भगवानको बाँसुरीको धुनको खोजी गरिरहेका छन्। यही क्रम यस्तो प्रकारको लीला प्रभु परमात्माले गर्दै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरे। अब राजन मैले हजुरलाई यो सारा कथा प्रसङ्ग प्रस्तुत गराउँदै गराउँदै आएको। भगवान कृष्ण के गर्नुभयो भन्दा भगवान सारा प्रकारका कर्महरू चल्दै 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 गएका वृन्दावन कुञ्ज गलीमा पुग्नुभएको, बाँसुरी बजाउनु भएको, अत्यन्त आनन्द अनुभव चलिरहेको, यस्ता सारा प्रकारका कर्महरू हुँदै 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 गएका थिए। परमात्माले बाललीला सारा कर्महरू गर्दै गर्दै जाँदा अब के भयो त भन्दा ती परमात्माले लीला गरेको सान्निध्यमा भगवानले बजाएको बाँसुरीको धुन सुनेर के गरे भन्दा गोपिनीहरू घरमा काम गरिरहेका सारा कामहरू त्यागेर लौ कृष्ण भगवानले बाँसुरी बजाउनु भएको छ, आज त्यो बाँसुरीको धुन सुन्नको लागि हामी पनि जानुपर्छ भनेर सारा गोपिनीहरू के गरे त भन्दा त्यो बाँसुरीको धुन सुन्नको लागि लौ दिदीबहिनी हो यो बाँसुरी कहाँ बजेको होला, लौ हामी जानु पर्यो है भनेर बाँसुरीको धुन सुन्दै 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 सारा जानको लागि तयारी भए। सारा जनहरू जानको लागि तयारी भएका। त्यही अवसरमा भगवान कृष्णले अत्यन्त आनन्द अनुभव गर्दै बाँसुरीको धुन लगाउनु भएको छ। सारा गोपिनीहरू सरासर घर छोडेर लौ प्रभु लौ परमात्मा, परमात्माको सान्निध्यमा पुगौँ भनेर सरासर हिँड्न थाले। हरे का बज मुरली सुन्न सखी स्वर, का बज मुरली सुन्न सखी स्वर, वृन्दावनमा मुरली बजो घन घोर।
का बजो मुरली सुन सखी शोर, वृन्दावनमा मुरली बजो घन घोर। का बजो मुरली सुन सखी शोर, वृन्दावनमा मुरली बजो घन घोर। का बजो मुरली सुन सखी शोर, वृन्दावनमा मुरली बजो घन घोर।
का बजो मुरली सुन सखी शोर, वृन्दावनमा मुरली बजो घन घोर।
का बजो मुरली सुन सखी शोर, वृन्दावनमा मुरली बजो घन घोर। हे कहाँ बजो मुरली सुन सखी शोर, वृन्दावनमा मुरली बजो घन घोर।
हरे वृन्दावनमा मुरली बजो घन घोर।
हरे वृन्दावनमा मुरली बजो घन घोर।
यस्तो प्रकारसँग वृन्दावनमा मुरली घनघोर बजिरहेको सारा गोपिनीहरू लौ प्रभु लौ परमात्मा हे भगवान हजुर कहाँ हुनुहुन्छ कसो हुनुहुन्छ भनेर सारा गोपिनीहरू परमात्मालाई पुकार गर्दै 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 आएका। त्यही अवसरमा अनेक प्रकारका कर्महरू भए, ध्यान भयो, मनन भयो, कीर्तन भयो, परमात्माको सान्निध्यमा आएका थिए। भगवानलाई खोज्दा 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 प्रभुलाई नपाएका। त्यसपछि कहाँ पुगे भन्दा यमुनाको जलमा गएर डुबल्के लगाएका, सारा वस्त्रहरू त्यागेका।
ती अवसरमा भगवानले सारा वस्त्रहरू लिनुभयो, कदमको रुखमा प्रभु परमात्मा चढ्नुभयो, तिरिरी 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 बाँसुरी बजाउनु भएको। सारा गोपिनीहरू भन्छन्, ओहो आज कृष्ण कन्हैयाले हाम्रो वस्त्र लिएर गए, लौ जाडो पनि भयो, इज्जत पनि गयो, बिज्जत पनि भयो, लौ दिदी बहिनी हो अब के गर्ने हो। कृष्णजीले बाँसुरी लिएर जानुभएको, बजाइरहनु भएको, कपडाको पोको पारेर कदमको रुखमा चढेर बस्नुभएको। सारा गोपिनीहरू भन्छन्, लौ प्रभु, लौ परमात्मा, जलमा डुबेको जाडो भयो भगवान, लौ प्रभु छिटो हामीलाई वस्त्र दिनु पर्यो भनेर सारा वस्त्र मागिरहेका थिए। त्यही अवसरमा भगवान कृष्ण भन्नुहुन्छ, म त वस्त्र दिनेवाला छैन, तिमीहरूले अशुभ कर्म गर्यौ, गङ्गाको जलमा गयौ, नाङ्गै गएर गङ्गामा स्नान गर्यौ, सूर्य भगवानको अपमान भयो, गङ्गाको अपमान भयो, नानी हो, त्यही भएर मैले तिमीहरूलाई सजाय दिँदैछु। त्यस अवसरमा गोपिनीहरू भन्छन्, लौ प्रभु, लौ परमात्मा, लौ आज्ञा, हामीबाट गल्ती भएछ, क्षमा पाऊँ प्रभु, लौ न छिटो वस्त्र प्रदान होस् भनेर पुकार गर्दै भन्छन्, अरे लौ न जाडो भो हरे, लौ न जाडो भो, पानीभित्र मर्नै आँट्यौँ कसो गर्ने हो।
लौ न जाडो भो हरे, लौ न जाडो भो,
पानीभित्र मर्नै आँट्यौँ कसो गर्ने हो।
लौ न जाडो भो हरे, लौ न जाडो भो,
पानीभित्र मर्नै आँट्यौँ कसो गर्ने हो। लौ न जाडो भो हरे, लौ न जाडो भो, पानीभित्र मर्नै आँट्यौँ कसो गर्ने हो।
लौ न जाडो भो हरे, लौ न जाडो भो, पानीभित्र मर्नै आँट्यो कसो गर्ने हो।
हरे लौ न जाडो भो हरे, लौ न जाडो भो, पानीभित्र मर्नै आँट्यौँ कसो गर्ने हो।
लौ न जाडो भो हरे, लौ न जाडो भो, पानीभित्र मर्नै आँट्यो कसो गर्ने हो।
हरे पानीभित्र मर्नै आँट्यो कसो गर्ने हो।
हरे पानीभित्र मर्नै आँट्यो कसो गर्ने हो।
सारा गोपिनीहरूले प्रार्थना गरेका भगवान भन्नुहुन्छ, लौ त गोपी हो, एउटा उपाय छ, जलबाट बाहिर आऊ, दुवै हात जोड भगवान सूर्यलाई प्रार्थना गर, प्रभु आज हामीले गल्ती गर्यौँ, आइन्दा यस्तो गल्ती गर्नेवाला छैनौँ भन्न हात जोडेर प्रार्थना गर, बल्ल म तिमीहरूलाई वस्त्र प्रदान गर्छु। त्यस्तो प्रकारसँग कृपा भएको थियो। भगवानले भन्नुभएको थियो, सारा गोपिनीहरू भन्छन्, लौ प्रभु परमात्मा, वस्त्र शरीरमा केही पनि छैन, नाङ्गै गङ्गा स्नान गरेको, लौ प्रभु कसरी आउने भनेर पुकार गर्दै थिए। भगवान यो कुरो मलाई थाहा छैन, किन गयौ त नाङ्गै गङ्गामा स्नान गर्न, नाङ्गै जाने, अहिले मैले भनेको नमान्ने भनेर परमात्माले पुकार गर्दै हुनुहुन्थ्यो। गोपिनीहरू आफ्नो अङ्ग प्रत्यङ्गको ख्यालै नगरिकन दुवै हात जुम्ला गनाएर भगवान सूर्यलाई आराधना गर्दै, लौ प्रभु, लौ परमात्मा, हामीबाट गल्ती भयो, आइन्दा यस्तो गर्नेवाला छैनौँ पुकार गरे। भगवान कृष्ण प्रसन्न हुनुभयो, लौ त कपडा लगाऊ भनेर कदमको रुखबाट वस्त्र प्रहार गरिदिनु भएको थियो। भगवान गोपिनीहरूका कपडाहरू गएर यमुनामा गएर भिज्दा भए गोपिनीहरू भन्छन्, हरे गङ्गा जमुनामा भिज्यो कृष्ण लाल चुनरी,
गङ्गा जमुनामा भिज्यो कृष्ण लाल चुनरी,
हरे गङ्गा जमुनामा भिज्यो कृष्ण लाल चुनरी,
गङ्गा जमुनामा भिज्यो कृष्ण लाल चुनरी,
हरे गङ्गा जमुनामा भिज्यो कृष्ण लाल चुनरी,
गङ्गा जमुनामा भिज्यो कृष्ण लाल चुनरी,
हरे गङ्गा जमुनामा भिज्यो कृष्ण लाल चुनरी,
गङ्गा जमुनामा भिज्यो कृष्ण लाल चुनरी,
हरे गङ्गा जमुनामा
गङ्गा जमुनामा भिज्यो कृष्ण लाल चुनरी,
गङ्गा जमुनामा भिज्यो कृष्ण लाल चुनरी,
गङ्गा जमुनामा भिज्यो कृष्ण लाल चुनरी,
गङ्गा जमुनामा भिज्यो कृष्ण लाल चुनरी। हरे गङ्गा कोही भन्छन् जमुना त कोही भन्छन् गङ्गा, गङ्गा कोही भन्छन् जमुना त कोही भन्छन् गङ्गा।
गङ्गा गङ्गा जलमा नुहाएपछि मन हुन्छ चङ्गा।
गङ्गा जमुनामा भिज्यो कृष्ण लाल चुनरी। गङ्गा जमुनामा भिज्यो कृष्ण लाल चुनरी। गङ्गा जमुनामा भिज्यो कृष्ण लाल चुनरी। गङ्गा जमुनामा भिज्यो कृष्ण लाल चुनरी।
हरे गङ्गा आँधी हुरी बतास चल्यो हामी रह्यौँ पारी। हे गङ्गा आँधी हुरी बतास चल्यो हामी रह्यौँ पारी। गङ्गा प्यारो हाम्रो कृष्ण प्रभु तारिदेऊ न वारे। हे गङ्गा जमुनैमा भिज्यो कृष्ण लाल चुनरी। हे
गङ्गा जमुनैमा भिज्यो कृष्ण लाल चुनरी।
हे गङ्गा जमुनैमा भिज्यो कृष्ण लाल चुनरी।
गङ्गा जमुनैमा भिज्यो कृष्ण लाल चुनरी। गङ्गा जमुनैमा भिज्यो कृष्ण लाल चुनरी।
गङ्गा जमुनैमा भिज्यो कृष्ण लाल चुनरी।
गङ्गा जमुनैमा भिज्यो कृष्ण लाल चुनरी।
गङ्गा जमुनैमा भिज्यो कृष्ण लाल चुनरी।
गङ्गा जमुनैमा भिज्यो कृष्ण लाल चुनरी।
गङ्गा जमुनैमा भिज्यो कृष्ण लाल चुनरी।
गङ्गा जमुनैमा भिज्यो कृष्ण लाल चुनरी। गङ्गा जमुनैमा भिज्यो कृष्ण लाल चुनरी। गङ्गा जमुनैमा भिज्यो कृष्ण लाल चुनरी। गङ्गा जमुनैमा भिज्यो कृष्ण लाल चुनरी।
यस्तो प्रकारसँग भगवान सारा प्रकारका कर्महरू चल्दै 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 गएका गोपिनीहरूलाई वस्त्र प्रदान गर्नुभएको थियो। यमुनामा गएर डुबेका थिए। सारा गोपिनीहरूले भगवानलाई प्रार्थना गरे, लौ त नानी हो, सारा प्रकारका कर्म र सारा प्रकारका महिमाहरू, सारा प्रकारका वर्णन लीलाहरू भगवान कृष्णजीले गराउँदै हुनुहुन्छ भन्ने सम्म कथा नारायण हरे हरे। अहिले हजुरलाई यो सारा कथा प्रसङ्ग प्रस्तुत गराउँदै आइरहेको छु। यस्तो प्रकारसँग भगवानले सारा प्रकारका लीलाहरू गर्दै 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 जानुभयो। सारा प्रकारका कर्महरू भए अवसरमा कृष्ण साथमा बलरामजी र अनेक प्रकारका गोपिनीहरू लीला गर्दै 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 जाँदा भगवानलाई भोक लागेछ। हेर्नुहोस् है, लौ अब के खाने हो दाजु भन्नुभएछ। लौ भाइ आज्ञा गर्ने बित्तिकै आइहाल्छ नि भनेर पुकार गर्नुभएको, साथीहरूलाई पठाउनु भएको थियो सप्तर्षिहरूका श्रीमतीहरू। लौ भगवान हजुरले के खाने कसो गर्ने भनेर अनेक प्रकारका सामग्रीहरू लिएर भगवानलाई भोजन गराउनको लागि सामग्री लिएर आएका। त्यही अवसरमा सारा ऋषिपत्नीहरू मिलेर प्रभु परमात्मा कृष्ण भगवान र बलरामजीलाई खुवाउनको लागि तयारी हुनुभयो। हेर्नुहोस् है, कृष्ण भगवान बलरामजीलाई बस्ने कुर्सी राखिदिनु पर्यो, लौ त सिंहासन। यस्तो प्रकारसँग कृष्ण र बलरामजीलाई राख्नु भएको छ। सारा ऋषिपत्नीहरूले अनेक प्रकारका सामग्रीहरू ल्याउनु भएको र त्यही अवसरमा खुवाउनको लागि तयारी हुनुभयो। आफू आफूले ल्याएको चिज सामग्रीहरू लौ कृष्ण, लौ कन्हैया, लौ भगवान बलरामजी, लौ खानुहोस् भन्दै खुवाउँदै। हेर्नुहोस् त, कृष्ण र बलरामलाई त खुवाउने भए हामीलाई खुवाइ खुन्ने। प्रभु परमात्मा कृष्ण भगवान बलरामजी ऋषि पत्नीहरूले ल्याएको सारा प्रकारका सामग्रीहरू ग्रहण गर्दै हुनुहुन्छ। भक्षण गर्दै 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 जाँदाखेरि त्यही अवसरमा लौ अब के भयो त भन्दा प्रभु परमात्मा सारा प्रकारका कर्महरू भए, खाने चिजहरू सारा प्रकारका खुवाइयो।
यी सारा चिजहरू ग्रहण गर्दै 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 गइसकेपछि ओहो प्रभु, ओहो परमात्मा, आज धन्य रह्यौँ, आज हजुर जस्तो प्रभु परमात्मा जगतका नारायणलाई हामीहरूले खुवाउन पायौँ भनेका छन्। सारा प्रकारका चिजहरू ल्याएर ग्रहण गराएका। त्यही अवसरमा अब के भयो त भन्दा प्रभु परमात्मा सारा गोपीहरू भन्छन्, लौ प्रभु, लौ परमात्मा, आज हामीले हजुरको सेवा गरेको, सत्कार गरेको, अब हामी त हजुरसँगै बस्ने पो भन्न थाले। कृष्ण भगवान भन्नुहुन्छ, नानी हो, बस्न मिल्दैन नि, तिमीहरू ऋषिका पत्नीहरू, ऋषिको पत्नीहरू भएको हुनाले ऋषिलेहरूले गाली गर्नुहुन्छ बा, त्यही भएर मलाई खानेकुरा दिऊ, अब घर जाऊ। खान दिनेलाई त आमा भनिन्छ, हजुरहरू त मेरो आमा भनेर भनिदिनु भयो। हेर्नुहोस् त, ल हेर त बर्बादै भयो। अब बसौँला कृष्णको नजिकै भनेर खानेकुरा लिएर आएको, फकाउँला भनेर लौ कन्हैया के भनेको, हामीलाई आमा किन भनेको, हामी त हजुरसँगै बस्ने भनेर आएको। कृष्ण भगवान भन्नुहुन्छ, अन्न दिने खाना दिनेलाई त आमा भनिन्छ, त्यही भएर हजुरहरू त हाम्रो आमा। लौ आमा हो, अब अन्न दिनुभयो, खुवाउनु पनि खुवाउनु भयो, आनन्द भए, म पनि प्रसन्न भएँ, लौ अब हजुरहरू जानुहोस् भनेर बारम्बार आग्रह गर्नुहुन्छ। त्यस अवसरमा कन्याहरू के गर्छन्, ऋषिपत्नीहरू मान्दै मान्नुहुन्न। लौ प्रभु, लौ जगतका नारायण, हामी त हजुरलाई नै भज्ने, हजुरको गुणानुवादहरू गाउने, हजुरको कीर्तन गाउने भनेर सारा प्रकारका कर्महरू गर्दै गर्दै भगवानलाई भज्दै ध्यान मनन कीर्तन गर्दै इत्यादि कर्महरूद्वारा अनेक प्रकारका लीलाहरू, अनेक प्रकारका वर्णनहरू गर्दै लौ प्रभु, लौ परमात्मा, हजुरको ध्यान मनन कीर्तन गर्न पाऊँ, हजुरको नाम जप्न पाऊँ, हजुरको स्मरण गर्न पाऊँ, भजन कीर्तन गर्न मेरो मन लागोस् प्रभु, यही वरदान दिनुहोस् त भनेर सारा ऋषि पत्नीहरूले वरदान माग्न भए। हरे प्रभु तिम्रो सम्झना आइरहोस्, भजन कीर्तन गर्न मन लाइरहोस्।
प्रभु तिम्रो सम्झना आइरहोस्, भजन कीर्तन गर्न मन लाइरहोस्।
राजन, मैले हजुरलाई यो कथा प्रसङ्ग प्रस्तुत गराउँदै आइरहेको छु। भगवानले यस्ता प्रकारका लीलाहरू गर्दै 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 जानुभएको। अब के भयो भन्दा भगवान सारा प्रकारका कर्महरू भए, सारा गोकुलवासीहरू मिलेर के गरेछन्, इन्द्रको पूजा गर्दा रहेछन्। इन्द्रको पूजा गर्नको लागि तयारी भएका। यता भगवानले सारा प्रकारका ऋषिपत्नीहरूलाई लौ त गए है भनेर आग्रह गर्नुभएको। त्यसपछि प्रभु भगवान सारा गोकुलवासीहरूलाई समेटेर लौ गोकुलवासी हो, अब के गर्ने, भगवान इन्द्रको पूजा होइन, गोवर्धन पर्वतको पूजा गर्नुपर्छ। गोवर्धन पर्वत भनेको साक्षात भगवानको स्वरूप हो। त्यो पर्वतको रक्षा गरियो भने हाम्रो पनि रक्षा हुन्छ भनेर मार्गदर्शन गर्नुभएको। तर गोकुलवासी मानेनन्। सारा ग्वालाबालाहरूलाई समेट्नुभयो। ग्वालाबालाहरूलाई भन्नुहुन्छ, बाबु हो, घर घरै जाने, आफ्ना मातापितालाई सम्झाउने, मातापितालाई सम्झाएर आज गोवर्धनको पूजा गर्नुपर्छ है भनेर गोवर्धन पूजा गर्नको लागि सिकाउनु भएको थियो। ग्वालाबालाहरू सारा घर घरै गएर आफ्ना मातापिताहरूलाई सम्झाउँदा भए, लौ मातापिता, कन्हैयाले भनेको इन्द्रको पूजा होइन, गोवर्धनको पूजा गर्ने अरे। इन्द्र भनेको देवता, देवताको आराधना जहिले गरे पनि हुन्छ। गोवर्धन पर्वत भनेको पहाड, त्यो पहाडको पूजा गर्नाले प्रकृति राम्रो हुन्छ, प्रकृति पूर्ण भएमा वर्षा हुन्छ, वर्षा राम्रो भयो भने अन्न उब्जन्छ, सारा प्रकारका कार्य पूर्ण हुन्छन्। त्यही भएर वर्षाको पूजा गर्नको लागि वर्षा होस् र अन्न बाली राम्रो होस् भन्नको लागि पर्वतको पूजा गर्नुपर्छ भनेर मार्गदर्शन गर्नुभएको छ। लौ गोवर्धन पर्वतको पूजा गर्नु पर्यो। नन्द बाबालाई सम्झाउनु भयो, यशोदा मैयालाई सम्झाउनु भयो, लौ भइगयो त भनेर कन्हैयाको मार्गदर्शनलाई मानेर के भयो भन्दा सारा जनहरू मिले भगवान गोवर्धन पर्वतको पूजाको तयारी भयो। धुमधामसँग सारा पूजाहरू भएको छ। अत्यन्त विधि विधानसँग सारा प्रकारका कर्महरू हुँदै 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 जाँदाखेरि सम्पूर्ण पूजाहरू भएको कुरा देवर्षि नारदजीले थाहा पाउनुभयो र इन्द्रमा गएर इन्द्रका राजा, स्वर्गका राजा इन्द्रजीलाई गएर बताइदिनु भयो, लौ राजन, सधैँ सदा सर्वदा हजुरको पूजा गर्ने गोकुलवासीले आज हजुरको पूजा छोडेर एउटा पहाडको पूजा गरिरहेका छन् राजन, हजुरको निन्दा भएको छ। हेर्नुहोस् त, नारदजीको काम के हो त? नारदजीको काम भनेको यताको कुरा उता लैजाने, उताको कुरा उता लैजाने, झगडा गराइदिने। उता गएर इन्द्रजीलाई के गर्नुभयो, इन्द्रजीलाई गएर ज्वाज्वल्य बनाइदिनु भएको। क्रोधले पूर्ण भएर इन्द्रजी भन्नुहुन्छ, हो लौ त मेघहरू, अब सम्पूर्ण प्रकारका मेघहरूलाई आह्वान गर्नुभयो, आज गोकुलवासीहरूले मेरो पूजा त्यागेर यो पर्वतको पूजा गरेका छन्, के गर भन्दा म रिसाएको खबर पुर्याइदेऊ, वर्षा गराइदेऊ, हावाहुरी चलाइदेऊ, मेघ गर्जाइदेऊ भनेर आज्ञा दिनुभएको। पाँच प्रकारका यी सारा मेघहरू गएर गोकुल डुबाउनको लागि सारा प्रकारको तयारी हुन थाल्यो। अत्यन्त वेगको साथमा हावाहुरी लाग्न थाल्यो, आकाश गर्जिन थाल्यो, ठुलो ठुलो आवाजमा पानी परिरहेको छ, हात्तीका सुँड जस्ता धारा पानी परिरहेका छन्। सारा प्रकारको कर्महरू हुँदै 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 गएको। त्यही अवसरमा लौ प्रभु, लौ परमात्मा, लौ कन्हैया भनेका छन्, भगवान आज तिमीले गर्दा के भयो भन्दा यही कन्हैयाले गर्दा इन्द्रको पूजा छोडेर गोवर्धनको पूजा गरेको। भगवान इन्द्र रिसाए, बडो वेगसाथ पानी वर्षाएका छन्, अब गोकुल डुब्ने भयो भनेर चिन्तित भइरहेको अवसरमा के भयो भन्दा प्रभु परमात्मा भगवान कृष्ण भन्नुहुन्छ, चिन्ता मान्नु पर्दैन, चिन्ता नमाने भनेर आग्रह गर्दै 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 गएर त्यही अवसरमा प्रभु परमात्माले आफ्नो सुदर्शन चक्रले गोवर्धन नाम गरेको पहाडलाई छेदन गर्नुभयो र प्रभु परमात्माले गोवर्धन नाम गरेको पहाड उछाल्नुभयो र त्यही गोवर्धन नाम गरेको पहाडको मुनि सारा गोकुलवासीहरू बस्दा भए, ग्वाला बाला सारा जनहरू त्यही बसेर जबसम्म वर्षा भयो तबसम्म त्यो वर्षाको आनन्दित, वर्षाको दुःखहरू त्यही मुनि बसेर भोग विलास गर्दा भए। हरे इन्द्रजी रिसाए बरबर पानी वर्षाए,
इन्द्रजी रिसाए भरभर पानी बर्साए, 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 हे बर्साए, इन्द्रजी रिसाए भरभर पानी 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 बर्साए।
हरे वर्ष पछि इन्द्रजीको पूजा हुन्थ्यो हेर, वर्ष पछि इन्द्रजीको पूजा हुन्थ्यो हेर, पूजा छोडे इन्द्रजीको रिसाई इन्द्र त्यतिखेर बरबर पानी वर्षाए,
इन्द्रजी रिसाए भरभर पानी बर्साए, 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 इन्द्रजी रिसाए भरभर पानी बर्साए।
हे वर्षाए यस्तो प्रकारसँग इन्द्रजी रिसाउनु भयो। प्रभु परमात्मा बरबर पानी बर्सेको छ, हात्तीको सुँड जत्रो धारा बर्सिँदा भए सारा गोकुल डुबाउनको लागि तयारी भएका। त्यही अवसरमा के भयो भन्दा भगवान 7 दिन 7 रातसम्म पानी बर्सेको। भगवान श्रीकृष्ण भगवानले आफ्नो दाहिने हातको कान्छी उम्लाले 7 दिन 7 रातसम्म गोवर्धन पर्वत धारण गर्नुभयो। सारा गोकुलवासीहरू हो आज यो गोवर्धन पर्वतलाई हामीहरू उठायौँ, आज यही पर्वतले हामीहरूलाई जोगायो भनेर गोवर्धन पर्वतको स्तुति गरे। पूजा गर्दाखेरि चढाएको सारा सामग्रीहरू भगवान कृष्णले खाइदिनु भएको। प्रत्यक्ष देवता भनेका त यिनै रहेछन्, आज यिनैलाई पूजा गर्ने, अबदेखि यिनैलाई मान्ने। सारा गोकुलवासीको एउटै विचार एकमत भयो। लौ इन्द्रजी विचार गर्नुहुन्छ, लौ अब गोकुल डुब्यो होला, लौ बाबु जाओ हेरो भनेर पठाउनु भएको त गोकुलमा त बुङबुङ धुलो उडिरहेको। के भएछ त, पानी कहाँ गयो, के गर्यो, के कारणले यस्तो भयो भनेर विचार गर्दाखेरि त्यही अवसरमा यता सुखदेव स्वामीसँग परीक्षित राजा सोध्नुहुन्छ, राजन लौ सुनिबक्स्योस्, त्यही अवसरमा के भयो भन्दा पहिले अब के भएको थियो भन्दा जब भगवान शिवजीले पार्वती माताले के गर्नुभएछ, भगवान शिवजीलाई आज्ञा गर्नुभयो, लौ त प्रभु मैले ब्राह्मण भोजन गराउनको लागि इच्छा गरेको थिएँ, ब्राह्मण यस्तो खोजिदिनुहोस् धेरै खाने बाहुन बाजे। हेर्नुहोस् त, धेरै खाने बाहुन पाइयो भने के हुन्छ, धेरै खाइदियो भने धर्म धेरै पाइयो, त्यही भएर धेरै खाने ब्राह्मण खोजेर ल्याइदिनु पर्यो भन्नुभएछ है। त्यही अवसरमा के भयो, समय बित्दै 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 गएको भगवान शिवजी खोज्नको लागि जानुभयो। कहाँ पुग्नुभयो भन्दा अगस्त्य नाम गरेका मुनिजीको सान्निध्यमा। लौ गुरुवर्ग, पार्वती माताले ब्राह्मण भोजन गराउने इच्छा गर्नुभएको छ, हजुर आउनु पर्यो भनेर निमन्त्रणा दिनुभएको। लौ हुन्छ प्रभु। त्यहाँबाट सरासर सवारी भयो। समय बित्दै बित्दै गएको पार्वती माता लौ ब्राह्मण आउनुहुन्छ भन्दै कुर्दै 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 बस्नुभएको। आजको दिन बित्यो आउनु भएन, भोलिको दिन बित्यो आउनु भएन, अर्को दिन बित्यो आउनु भएन, धेरै दिन बित्यो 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 प्रभु अगस्त्य मुनि आउँदै आउनु भएन। एक वर्ष बितेपछि लौ अब मेरो आहार पुग्यो होला भनेर सरासर आउनुभएको थियो। पार्वती माता भोजन बनाएको बनाए, लौ त माता अब भोजन दिनु पर्यो भनेर अगस्त्य नाम गरेका मुनि आसन लगाएर बस्नुभएको। पार्वती माता भन्नुहुन्छ, हो प्रभु हजुर यत्तिका दिनपछि किन सवारी भनेको, मेरो आहारा ठुलो छ, म धेरै खाने, एक दिन पकाएकोले त एक छेउनी हुँदैन, त्यही भएर वर्ष दिन पकाएकोले आज मलाई पुग्छ भनेर म आएको भनेर सरासर आउनुभएको। लौ त अब पस्कौँ। भोजन पस्कनुको लागि तयारी भयो। एक वर्षसम्म बनाएको सारा सामग्री तत्काल पस्कने बित्तिकै अगस्त्य नाम गरेका मुनिले हावाले स्वाट्टै तानिदिइहाल्ने, उत्तिखेर खत्तम। अगाउँदै अगाउनु भएन, बारम्बार खायो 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 खायो, पार्वती माताले अगाउनै सक्नु भएन। लौ अब के गर्ने, भगवान त्यो कुरो प्रभु परमात्मा जगतका नारायणले थाहा पाउनु भएछ। लौ पार्वती मातालाई चिन्ता परेको छ, आपत पऱ्यो, अब म सहयोग दिनको लागि जानुपर्छ भनेर तत्काल भगवान विष्णु ब्राह्मणको रूप धारण गरेर त्यही पुग्नु भएको। गएर भन्नुभएछ, ओम भिक्षाम दे। पार्वती माता भन्नुहुन्छ, भित्रबाट एउटा बाहुनलाई भित्र अगाउन सकेको छैन, अब अर्कोलाई के दिने हो? खाँदा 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 भित्र एउटा अगाएकै छैन, अब अर्को ब्राह्मणलाई मैले के खान दिने, के खान दिएर अगाउने? त्यही अवसरमा बाहिर को आएछ भनेर गएर हेर्नुभएको त एकजना ब्राह्मण आएका। लौ त माता, मैले धेरै दिन भयो केही पनि खाएको छैन, थोरै खान दिएदेखि म प्रसन्न हुन्थेँ। लौ हुन्छ त, भित्र लिएर जानुभयो, आसन लगाउनु भएको। कहाँ बस्ने भनेको, यहाँ कसले खान लागेको हो? एकजना छन् बाहुन बाजे खन्चुवा रहेछन्, खुवायो खुवायो अगाउँदै अगाउन्नन्, त्यहीँ बस्छु, त्यसो भए म पनि धेरै खान पाउँछु कि भनेर नजिकै बस्नु भएछ। माताले पस्कनुभयो, ब्राह्मणदेव खान प्रारम्भ गर्नुभयो। खाँदै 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 जाँदाखेरि विष्णुरूपी परमात्मा ब्राह्मण बनेर आउनुभएको तत्काल खाएर पानी अचाएर जुरुक्क उठिहाल्नुभयो। अगस्त्य नाम गरेका मुनिले खाइसक्नु भएको पानी अचाउनको लागि पानी घुमाउँदै हुनुहुन्थ्यो। यी ब्राह्मण पछि आएर बस्ने, खाना पनि खाने, सँगै उठ्नु पर्ने, छिटै उठेर हिँड्ने, मैले पानी अचाउन पाइनँ भन्नुभएछ। त्यही अवसरमा भगवान भन्नुहुन्छ, लौ ब्राह्मण देव अगस्त्य मुनि, म हजुरलाई अहिले हजुरले पानी पिउन नपाउनु भएको यो पानीको प्रभाव म हजुरलाई आनन्दसँग पियाउँछु। कहिले भन्दा द्वापर युगमा 7 दिन 7 रातसम्म पानी वर्षन्छ, त्यो पानी सारा हजुरले पिउनुहोला। ल हुन्छ त। त्यही भएर 7 रात 7 दिनसम्म वर्षेको पानी अगस्त्य नाम गरेका मुनिले पान गर्नुभएको, सारा सम्पूर्ण पानी पिएको हुनाले गोकुलमा धुलो उडेको। राजन, यो सारा यथार्थ वर्णन मैले हजुरलाई बताएँ भनेर गोवर्धन पूजा पाख्यान र इन्द्रजी रिसाएको पाख्यान यथार्थ वर्णन बताउनु भएको। अब यतातिर इन्द्रजीलाई गएर ब्रह्माजीले स्तुति गर्नुभयो, हे इन्द्र, भगवान साक्षात जगतका नारायण लीला गर्नको लागि गोकुलमा जानुभएको तिमीले बुझ्न सकेनौ। म पनि अघि भ्रमित भएको थिएँ, मैले पनि गाई बाछा गोठाला सारा बटुलेर ब्रह्मलोकमा ल्याएँ, पछि भगवानलाई जानी चिनेर फेरि लगेर फिर्ता दिएको। त्यही भएर जाऊ भगवानलाई स्तुति गर, ध्यान गर, मनन गर, कीर्तन गर। ब्रह्माजीको आज्ञालाई स्वीकार गरेर स्वर्गका राजा इन्द्रजी कामधेनु गाईको दुध लिएर भगवानलाई स्तुति बिन्ती गर्नको लागि सवारी हुनुभयो। कामधेनु गाई र गङ्गाको जल मिसाएर सेचन गर्नुभएको। सेचन गर्दै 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 जाँदा भगवानको शरीरमा बिन्दु बिन्दु थोपा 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 पर्न गए। गो माने गाईको दुधको बिन्दु बिन्दु परेको हुनाले नामै गोविन्द हुन गयो।
यस्तो प्रकारसँग भगवान इन्द्रजीले स्तुति गर्दै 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 भन्नुहुन्छ, लौ प्रभु, लौ परमात्मा, लौ भगवान, मैले गल्ती गरेँ, हजुरलाई जान्न सकेन, साधारण व्यक्ति सोचेर पानी बर्साएँ प्रभु, हजुरलाई कठिन दुःख दिएँ, लौ प्रभु क्षमा गरिबक्सु सही भनेर शरणमा पर्दै भन्नुहुन्छ, अरे बल्ल जाने प्रभु मैले हजुरको रूप, बल्ल जाने प्रभु मैले हजुरको रूप, गल्ती धेरै गरे प्रभु कृपा गर्नुहोस्।
बल्ल जाने प्रभु मैले हजुरको रूप, गल्ती धेरै गरे प्रभु कृपा गर्नुहोस्। बल्ल जाने प्रभु मैले हजुरको रूप, गल्ती धेरै गरे प्रभु कृपा गर्नुहोस्। बल्ल जाने प्रभु मैले हजुरको रूप, गल्ती धेरै गरे प्रभु कृपा गर्नुहोस्। बल्ल जाने प्रभु मैले हजुरको रूप, गल्ती धेरै गरे प्रभु कृपा गर्नुहोस्। बल्ल जाने प्रभु मैले हजुरको रूप, गल्ती धेरै गरे प्रभु कृपा गर्नुहोस्। अरे गल्ती धेरै गरे प्रभु कृपा गर्नुहोस्। अरे गल्ती धेरै गरे प्रभु कृपा गर्नुहोस्।
लौ प्रभु, लौ परमात्मा, लौ भगवान, मबाट गल्ती भयो भनेर इन्द्रजीले स्तुति गर्नुभएको। इन्द्रजीको स्तुतिदेखि भगवान भन्नुहुन्छ, लौ राजन, हजुर स्वर्गको राजा, हजुरको भाग मैले हरण गरिदिएको छु, प्रार्थना गर्नुपर्ने त मैले हो राजन, नसोधिकन मैले हजुरको पूजा हटाइदिएँ। प्रकृतिको पूजा चलाएमा वर्षा हुन्छ भनेर प्रकृतिको पूजा मैले चलाइदिएको हुँ। हेर्नुहोस् है, भगवान्ले यति सत्कार्य गर्नुभएको छ, प्रकृतिको रक्षा भयो भने वर्षा हुन्छ, वन जङ्गल जोगाइयो भने वर्षा हुन्छ, वर्षा राम्रो भयो भने बाली नाली हुन्छ भनेर गोवर्धन पूजाको प्रारम्भ गराउनु भयो। अर्को गोवर्धन पूजा हामीले त्यसै दिनमा कसलाई गरिन्छ भन्दा गोरुलाई पनि पूजा गर्ने गरिन्छ। किन भन्दा बाली नाली लगाउने बेलामा खनजोत गर्न सहयोग गर्ने भएको हुँदा तिमी पनि हाम्रा सेवक हौ, बाली लगाउन पूर्ण सहयोग गर्ने भएको हुँदा तिमी पनि परमात्माको स्वरूप हौ भनेर गोरुलाई पनि पूजा गर्ने। हेर्नुहोस् है, त्यही भएर गोवर्धन पूजा र गोरुको पूजा के गरिन्छ? प्रकृतिको रक्षा र अन्न बाली राम्रो होस् भनेर पूजा गर्ने चलन यो भगवान कृष्णले चलाएको चलन हो। यो चलनलाई हामीहरूले कृपा गर्दै गयौँ, यसलाई चलाउँदै गयौँ भने प्रकृति राम्रो हुन्छ राजन भनेर सुखदेव स्वामीले परीक्षित राजालाई यथार्थ वर्णन प्रस्तुत गर्नुभयो भन्ने सम्म कथा। नारायण हरे हरे। हे महाराज, कति कथाको वर्णन गरिन्छ भने श्रीमद् भागवत महापुराणको मैले हजुरलाई यो कथा प्रसङ्ग प्रस्तुत गराउँदै आइरहेको छु। लौ त राजन, अब के भयो भन्दा प्रभु परमात्मा भगवान श्री कृष्ण त्यहाँबाट अनेक प्रकारका लीलाहरू गर्दै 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 प्रभु परमेश्वर भगवान के गर्नुभयो? लीला रचाउनको लागि फेरि प्रभु जगतका नारायण कुञ्जगली वृन्दावनमा सवारी हुनुभयो। अत्यन्त आनन्दित प्रभु देदीप्यमान, हेर्दैखेरि ज्वाज्वल्यमान, यस्तो आनन्द स्वरूप प्रभु परमात्माले बाँसुरी बजाउँदै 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 भगवान सवारी भएको। त्यही अवसरमा के भयो त सारा घर घर रहेका गोपिनीहरूले त्यो मुरली बाँसुरीको धुन सुन्दा भए र बाँसुरीको धुन सुनेका छन्, अत्यन्त आनन्दित भइरहेका छन्, प्रभावित भइरहेका छन्। भगवान श्रीकृष्ण लीला रचाउनको लागि सारा प्रकारका गोपिनीहरूलाई लौ बाँसुरीको धुन सुनेपछि आउँछन् भनेर बाँसुरी बजाउँदै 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 प्रभु जगतका नारायण सवारी हुनुभएको। हे प्रभु, हे परमात्मा, त्यस्तो प्रकारको बाँसुरीको धुन सुनेका थिए। प्रभु परमेश्वर जगतका नारायण बाँसुरी बजाउँदै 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 भगवान कृष्ण सवारी हुनुभएको। त्यो बाँसुरीको धुन सुनेर सारा गोपिनीहरू लौ कहाँ बाँसुरी बज्यो, कता के भयो, कहाँ बाँसुरी बजेको छ।
लौ प्रभु लौ परमात्मा, आज भगवान कृष्णजीले बाँसुरी बजाउनु भएको अत्यन्त आनन्द स्वरूप भनेर सारा गोपिनीहरू भागदौड गर्दै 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 भगवान कृष्णजीको सामुन्नेमा आइपुगेका। कोही जुठे हात लिएर आएका छन्, कोही काम गर्दा गर्दै गर्दा गर्दै आएका छन्, कोही अनेक प्रकारका कर्महरू गर्दै आएका, कोही भाँडा माझ्ने अवसरमा भाँडा माझ्दै माझ्दै गरेको हात लिएर आएका, कोही गाई दुहुने अवसरमा दुहुँदै दुहुँदै छोडेर आएका। सारा कर्महरू चल्दै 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 गएको त्यो बाँसुरीको धुन सुन्दै र सारा गोपिनीहरू तछाड मछाड गर्दै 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 सारा गोपिनीहरू प्रभु परमात्माको सान्निध्यमा आउँदा भए। हरि मधुर मधुर मुरलीको स्वर सुन्दा वनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा वनमा, घर छोडी गोपिनी वृन्दावनमा।
मधुर मधुर मुरलीको स्वर सुन्दा वनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा वनमा, घर छोडी गोपिनी वृन्दावनमा, घर छोडी गोपिनी वृन्दावनमा।
हरे मधुर मधुर मुरलीको स्वर सुन्दा वनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा वनमा, घर छोडी गोपिनी वृन्दावनमा, घर छोडी गोपिनी
मधुर वृन्दावनमा,
मधुर मधुर मुरलीको स्वर सुन्दा
स्वर सुन्दा वनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा वनमा, घर छोडी गोपिनी वृन्दावनमा, घर छोडी गोपिनी वृन्दावनमा।
मधुर मधुर मुरलीको स्वर सुन्दा वनमा,
स्वर सुन्दा वनमा, घर छोडी गोपिनी वृन्दावनमा, घर छोडी गोपिनी वृन्दावनमा।
मधुर मधुर मुरलीको स्वर सुन्दा वनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा वनमा, घर छोडी गोपिनी वृन्दावनमा,
घर छोडी गोपिनी वृन्दावनमा। मुरलीको स्वर सुन्दा वनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा वनमा, घर छोडी गोपिनी वृन्दावनमा, घर छोडी गोपिनी वृन्दावनमा, छोडी गोपिनी वृन्दावनमा।
हरे हरे घर। यस्तो प्रकारसँग भगवानले मधुर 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 ध्वनिमा बाँसुरी बजाउनु भएको, त्यही मुरलीको धुन सुनेर, बाँसुरीको धुन सुनेर सारा गोपिनीहरू हे कृष्ण, हे भगवान, हे प्रभु, हे परमात्मा, हे अन्तर्यामी भगवान, आज हजुरले बजाएको बाँसुरीको धुन सुनेर हाम्रो मन रोइरहेको छ। लौ प्रभु, लौ परमात्मा, यो धुनको प्रभावले गर्दा हामीलाई सही नसक्नु भएको छ। लौ प्रभु, लौ जगतका नारायण, सारा गोपिनीहरू आएका छन्, पुकार गरेका छन्, हजुरको दिव्य स्वरूप छ, शिरमा मुकुट छ, पीताम्बरधारी, बाँसुरी हातमा लिनुभएको, तिरिरी तिरिरी बाँसुरी बजाउनु भएको अत्यन्त आनन्द हजुरको स्वरूप भनेर सारा गोपिनीहरू लौ प्रभु, लौ परमात्मा, यो बाँसुरीको धुन बज्यो भने हाम्रो मन रुन्छ प्रभु, नबजाइदिई बक्स्योस् भनेर बारम्बार पुकार गर्दै भन्छन्। हरे सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने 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 शिरमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली मनै रुवाउने।
नबजाइदेऊ मुरली मनै रुवाउने।
सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने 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 शिरमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली मनै रुवाउने।
सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, अरे नबजाइदेऊ मुरली मनै रुवाउने।
सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने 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 शिरमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन,
नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, कृष्ण नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, कृष्ण नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन।
यस्तो प्रकारसँग सारा गोपिनीहरू आए, भगवानलाई पुकार गर्छन्, हे प्रभु, हे परमात्मा, हे जगतका नारायण, लौ हजुर अत्यन्त प्रभावित हुनुहुन्छ, हाम्रो मन यो बाँसुरीले रुवाइरहेको छ प्रभु, लौ नबजाई बक्स्यो सही भनेर बारम्बार प्रभु परमात्मा कृष्ण भगवानलाई आग्रह स्तुति ध्यान मनन कीर्तन गर्दैछन्। भन्ने सम्म कथा नारायण हरे हरे। हे महाराज, कति कथाको वर्णन गरिन्छ भने श्रीमद् भागवतमा मैले हजुरलाई यो पाख्यान बताउँदै बताउँदै आएको। अब के भयो त भन्दा भगवान अब यस्ता प्रकारका कर्महरू चल्दै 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 गए। एक दिन के भयो भन्दा भगवान कृष्णजीका पिता जो नन्द बाबा हुनुहुन्थ्यो, नन्द बाबाजी एकादशीको व्रत बस्नुहुन्थ्यो। दशमीको दिनमा रात्रि मध्य समयमा गङ्गा स्नान गर्नको लागि जानुभयो। गङ्गा स्नान गर्न जानुभएको, गङ्गा स्नान गर्न जाँदाखेरि के भयो त भन्दा भगवान अनेक प्रकारका कर्महरू हुँदै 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 गए। त्यही अवसरमा रात्रिको समय मध्यरात भएको हुँदा वरुणका दूतहरूले के गरे, नन्द बाबालाई समातेर वरुण लोकमा पुर्याइदिएछन्। नन्द बाबा घरमा आउनु भएन। कुर्दै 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 जाँदाखेरि धेरै समय बित्यो। लौ आज किन आएनन्, लौ कन्हैया आज पिताजी आएनन्, कहाँ खोज्न जाने भनेर खोज्न जानको लागि भगवान कृष्णजी पनि पाल्नुभयो। कहाँ जानुभएको पिताजी भन्दा एकादशी हो नुहाउँछु भनेर गङ्गाजी गएका राति बुढा। हेर्नुहोस् त, पहिला पहिला घडी हेर्ने चलन थिएन कि, अहिलेको घडी छ हातमा घडी, जतिखेर भन्यो उतिखेर अब यसो हेरेर बस्यो, यति बेर भएछ अब त उठेर जानु पर्यो भन्ने हुन्छ कि। यहाँ घडी नभइदिए जाति हुँदो रहेछ नि, बरु बेलुकासम्म बस्नुहुन्थ्यो कि। हात हातै घडी छ सबैको, अहिले 2-3 बजेपछि त उठेर हिँडिहाल्ने, किन हो कुन सबैको घडी बस्दिए नि हुन्थ्यो। नन्द बाबाको हातमा घडी नभएको हुँदा रात्रिको समयमा गङ्गा स्नान गर्न जानुभएको वरुण लोकमा वरुण देवका सेवकहरूले समातेर वरुण लोकमा पुर्याइदिँदा भए। भगवान कृष्णजी खोज्दै जानुभयो। खोज्दै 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 जाँदाखेरि कहाँ पुर्याउनु भयो भन्दा लौ प्रभु परमात्मा ती वरुण लोकमा पुग्नु भएको थियो। वरुण लोकमा गएर हेर्नुहुन्छ त वरुणदेवजीले देख्नुभयो भगवान कृष्ण आउनुभएको हो। प्रभु आज हजुर मेरो दरबारमा, भगवान के कति कामले आज मैले हजुरको दर्शन पाएँ भनेर पुकार गर्दै थिएँ। भगवान भन्नुहुन्छ वरुणदेव हजुरले मेरो पिताजीलाई ल्याउनु भएको छ कि भनेर म यहाँ आएको। वरुणदेव भन्नुहुन्छ भगवान मैले ल्याएको होइन, मेरा दूतहरूले जानेनछन् हजुरका पिताजी भनेर नचिनेको हुनाले, तैपनि रात्रिको समयमा गङ्गा स्नान गर्न गएको हुनाले समातेर लिएर आएका रहेछन्। मैले आनन्द साथ राखेको छु प्रभु, गल्ती भई क्षमा पाऊँ, आज हजुर आउनुभयो मैले हजुरको चरणको सेवा गर्न पाऊँ। हेर्नुहोस् त, ल हुन्छ त छिटो गर। भगवानको सेवा भयो, ध्यान मनन कीर्तन भयो, सारा प्रकारका कर्म भए। त्यहाँबाट वरुण लोकबाट आफ्ना पिताजीलाई लिएर सरासर भगवान कृष्ण सवारी हुनुभएको थियो। सारा जनहरू भन्छन् ओहो आज गोकुलमा कृष्णजीले यो कन्हैयाले आफ्ना पितालाई मात्र गोकुलको दर्शन गराएर आयो, हामीलाई आज गोकुलको दर्शन गराउने भएन भनेर सारा गोकुलवासीहरू कन्हैयालाई पुकार गर्दै भन्छन् हरे हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने।
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने।
हरे हे कृष्ण दयाको खानी हामीलाई कपाल तिम्रो हातमा बंसी बाजा, घुम्रिएको कपाल तिम्रो हातमा बंसी बाजा। प्यारो हाम्रो कृष्ण प्रभु लगाइदेऊ न साथ, हे कृष्ण
दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने।
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने।
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने।
हरे हामीलाई गोकुल लाने कि नलाने।
हरे हामीलाई गोकुल लाने कि नलाने।
हे प्रभु, हे परमात्मा, हे भगवान, हे जगतका नारायण, हजुरले आफ्नो पितालाई गोकुलको दर्शन गराउनुभयो। लौ प्रभु हामीलाई गोकुल लाने कि नलाने भनेर सारा गोकुलवासीहरू भगवान कृष्णलाई पुकार गर्छन्, ध्यान गर्छन्, मनन गर्छन्। भगवान भन्नुहुन्छ लान्छु नि, किन चिन्ता मानेको? सारालाई सम्झाइ बुझाइ गर्नुभयो। सारा प्रकारका कर्महरू भए, सम्पूर्ण प्रकारका योजनाहरू गर्दै गर्दै गएर भगवान कृष्णजीले सम्पूर्ण लीला वर्णनहरू गराउँदै गराउँदै हुनुहुन्छ भन्ने सम्पूर्ण कथा। नारायण हरे हरे।